देख्न थालेपछि उहाँ आत्तिनुभयो, डराउनु भयो। म त आज यो देशको गृहमन्त्रीलाई एउटा सुझाव दिन चाहन्छु। यदि म गृहमन्त्री भएको भए त म भन्ने थिएँ, म माथि छानबिन गर्नुहोस्, म तत्काल पद छोडिदिन्छु र मलाई तपाईँहरूले छानबिन गरेर जस्तो सुकै निर्णय गर्नुहुन्छ म त्यसलाई स्वीकार्छु भनेर जनताको सामु गएर उहाँले घोषणा गर्नुभयो। तर उहाँ भनिरहनु भएको छ म निर्दोष छु। र अहिले आएर कान्तिपुर पब्लिकेसनको एउटा देशको प्रतिष्ठित मिडियाको मालिकलाई, अध्यक्षलाई उहाँले गिरफ्तार गर्नुभयो। यो सेन्ट्रल बिजनेस पार्कको भित्र गएर, उहाँ बसेको कोठामा गएर आजसम्म कुनै पनि देशमा लोकतन्त्र भएको मुलुकमा सञ्चारकर्मीलाई गिरफ्तार गर्दा त्यसको विधि हुन्छ, प्रक्रिया हुन्छ, मापदण्ड पुर्याइन्छ, वाट्सएपको भरमा गिरफ्तार गरिँदैन। कैलाश सिरोहियाको गिरफ्तारी गलत भएको छ। जुन किसिमको नियत राखेर गिरफ्तारी गरिएको छ त्यसमा समाचार सम्प्रेषण गरेकै कारणले, समाचार लेखेकै कारणले गिरफ्तार गरियो भन्ने हाम्रो निष्कर्ष र ठम्मै हो। उहाँको नागरिकताको बारेमा छानबिन गरौँ, हामी भन्न चाहन्छौँ उहाँको नागरिकता दुईटा सबै छानबिन गरौँ र छानबिन गर्नको लागि हामी कहिले पनि बाधक बन्दैनौँ, तर प्रक्रिया पुर्याएर छानबिन गरौँ। कसैले उजुरी दियो भन्दैमा उहाँलाई नसोधिकन, उहाँसँग साँच्चीकै छलफलै नगरिकन जुन किसिमको गिरफ्तारी गरियो त्यो गलत भयो नि। र आज हामी समरीमा तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि नागरिकताको बारेमा छानबिन गर्ने अधिकार छ। कैलाश सिरोहियाको नागरिकता, मेरो नागरिकता, सबैको नागरिकता छानबिन गरौँ। यदि गलत छ भने कारवाही गरौँ, प्रक्रिया पुर्याएर कारवाही गरौँ। तर यसरी प्रतिशोध छानेर बन्यपूर्व नेपाली मिडिया इन्डस्ट्रीमाथि जुन किसिमको आक्रमण भएको छ त्यो हामीलाई सही हुँदैन। त्यसको लागि हामी जस्तो सुकै मूल्य चुकाउन तयार छौँ।
अघि साथीहरूलाई कतिपय।